सचिव र साथीहरू, पार्टी केन्द्रीय सचिवालयको 35औं बैठक भर्खरै सम्पन्न भएको छ। यस बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य साझेदारीमा नयाँ सरकार बने यतापट्टिको करिब 1.5 महिनाको संक्षिप्त समीक्षा पनि गरेका छौँ। नयाँ सरकार बनेसँगै केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि व्यक्त गरेको छ। खास गरी नयाँ सरकारप्रति नेपालको व्यावसायिक क्षेत्र, निजी क्षेत्र सकारात्मक देखिएको छ। त्यसको एउटा प्रतिबिम्बको रूपमा सेयर बजारमा आएको नयाँ वृद्धि र लगानीमा व्यावसायिक क्षेत्र आशावादी र उहाँहरूको भरोसा बढ्दै गएको कुरालाई हामीले सकारात्मक नोटको रूपमा लिएका छौँ। त्यसै गरी लामो समयदेखि अल्झिएको सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिहरू र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक सर्वसम्मतबाट पारित हुनु र हिजो राष्ट्रपतिज्यूबाट प्रमाणीकरण हुनु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। यसको टुङ्गो नयाँ सरकार आएपछि भएको छ र यसले वर्षौँदेखि न्यायको पर्खाइमा, परिपूरणको पर्खाइमा रहेका पीडितहरूलाई यसले सन्तुष्टि दिनेछ भन्ने हाम्रो विश्वास छ। यो शान्ति प्रक्रिया टुङ्गिने दिशातिरको एउटा महत्त्वपूर्ण कोसेढुङ्गोको रूपमा हामीले यसलाई लिएका छौँ। यसबाहेक पनि सरकार सञ्चालनमा, प्रशासनमा, अरू धेरै कुराहरूमा पनि यसले एउटा सकारात्मक आशा र भरोसा बढाएको र सरकार अझ गतिका साथ कामलाई अगाडि बढाओस् भन्ने कुरा समेत बैठकले गरेको छ। यसका अतिरिक्त पछिल्लो समय अलिकति समाजमा केही अराजकताका प्रवृत्तिहरू बढ्न थालेको जस्तो, विभिन्न देशका घटनाहरूसँग जोडेर कतिपय चर्चा परिचर्चाहरू हुँदै गरेको र संसदमा रहेका कतिपय दलहरू खास गरेर सत्ताबाट बाहिरिएसँगै बढी आवेगपूर्ण टिप्पणीहरू, आवेगपूर्ण प्रतिक्रियाहरू दिन थाल्नुभएको प्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ। मुलुक असहज अवस्थामा छ र यसलाई सहज तुल्याउँदै जाने कुरा चाहिँ सबै राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो। त्यसो भएर आफ्नो दलको पोजिसन कहाँ छ भन्ने कुराले मुलुकको संवेदनशील यो अवस्थाप्रति गैर जिम्मेवार अभिव्यक्ति कसैले पनि दिनुहुन्न, त्यस्ता कुराहरूलाई कसैले पनि बढावा दिनुहुन्न। यो कुरामा पनि बैठकले चाहिँ ध्यानाकर्षण गराएको छ। नयाँ वार्षिक कार्ययोजनाको मस्यौदा बैठक समक्ष प्रस्तुत गर्यौँ। केही सुझावहरू प्राप्त भएका छन् र ती सुझावहरू आगामी पोलिट ब्युरो बैठकबाट ती सुझावहरूसहित यो कार्ययोजनालाई अन्तिम रूप दिने निर्णय भएको छ। कार्ययोजनामा चाहिँ हामीले विभिन्न विषयहरू, महत्त्वपूर्ण विषयहरू राखेका छौँ। त्यसमध्ये सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई अझ प्रभावकारी बनाउने कुराहरू छन्। अधिवेशनहरूको आयोजना र तिनीहरूलाई अझ व्यवस्थित गर्ने कुराहरू छन्। हामीले करिब 11वटा जिल्लाहरूको जिल्ला अधिवेशन गर्न बाँकी छ, आधा जसो पालिकाहरूको अधिवेशन गर्नु बाँकी छ। तिनीहरूलाई समयमै र व्यवस्थित ढङ्गले सम्पन्न गर्ने कुराहरू छन्। दिवंगत उपाध्यक्ष, संविधान सभा अध्यक्ष कमरेड सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवस आउने भदौ 26 गते पार्टी केन्द्रको आयोजनामा त्यो आयोजना गरिने कुरा पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। मूलतः आज हामीले गरेका निर्णयहरू र त्यसबाहेक केही खास गरेर प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, विपद प्रतिक्रियामा सरकारलाई अझ बढी इफेक्टिभ बनाउन आग्रह गर्ने र विशेष गरेर चाहिँ जलवायु परिवर्तनले हिमाली क्षेत्रमा जुन एउटा एकदम अनएक्सपेक्टेड खालका घटनाहरू, चाहे त्यो थामेमाथि भएको ग्लेसियर विस्फोटको कुरा होस्, चाहे अस्ति मुस्ताङमा भएको एभालान्सेको कुरा होस्, यस्ता कुराहरूले प्राकृतिक विपत्ति आगामी दिनमा झन् बढ्दै जाने कुराप्रति सरकार बढी सजग होस् भन्ने कुरा एउटा प्रस्ताव र दोस्रो चाहिँ यो गएको 2-3 महिना यतापट्टि चाहिँ सडक दुर्घटनाहरू र हवाई दुर्घटनाहरू निकै बढेको देखिएको छ। त्यसो भएर दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै रेगुलेटिङ जुन अथोरिटीहरू छन्, सिभिल एभिएसन अथोरिटी हवाई क्षेत्रको सन्दर्भमा र सडकको हकमा चाहिँ यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ अझ बढी इफेक्टिभ बनाउन, रेगुलेसनका कामहरूलाई व्यवस्थित गर्न, सडक र हवाई सुरक्षामा चाहिँ विशेष ध्यान दियोस् सरकारले भन्ने कुरामा ध्यान आकर्षण पनि गराएका छौँ। अचानक अस्ति जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो सदनमा, त्यसको कुनै सन्दर्भ नै देखिँदैन। न कसैले उहाँहरूको बारे, यो सरकारले उहाँहरूको बारेमा केही भनेको पनि थिएन। उहाँहरूले भने जस्तो हामीले फाइल खोल्नै थालेका थियौँ, त्यही भएर अत्तालिए भने जस्तो हामीले त त्यस्तो केही पनि भनेका छैनौँ। प्रहरीले आफ्नो काम गर्छ, अख्तियारले आफ्नो काम गर्छ, सम्बद्ध निकायहरूले आफ्नो ढङ्गले काम गर्छन्। तर अलिक बढी चाहिँ आवेग र उत्तेजना देखिन्छ। त्यसको कुनै औचित्य पनि छैन, त्यसको कुनै कारण पनि म देख्दिनँ, त्यो ढङ्गले जान आवश्यक पनि छैन। त्यसो नगर्नुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो।